यात्राको बारेमा सुरुमा चाहिँ हजुरलाई यो यात्रा गर्छु भनेर कसरी मनमा आयो, यहाँबाट सुरु गर्न चाहेँ।
हस्, प्रश्नको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। यात्रा भन्ने शब्द नै एउटा अनौठो शब्द हो। यात्रा र शिक्षा भन्ने शब्द चाहिँ एउटै एउटै लाग्छ मलाई। आजभन्दा सदियौँ काल पहिलेदेखि नै यात्राको सुरुवात भएको, मान्छे एउटा चुम्बकको सहारा लिएर, एउटा कम्पासको सहारा लिएर, एउटा पानीजहाजमा अथवा सामान्य बोटमा यात्रा गरेर विभिन्न पृथ्वीका विभिन्न देशहरू, विभिन्न भूगोलहरू पत्ता लगाउन निस्किएका थिए। हजारौँ वर्ष अगाडि पनि यात्राको प्रचलन भएको थियो। यात्राको माध्यम मात्र चेन्ज भएको र आज पनि यात्रा हुने गर्दछ र आजको सयौँ वर्ष पछाडि, हजारौँ वर्ष पछाडि पनि यात्रा निरन्तर नै रहनेछ। यो मेरो यात्राको कुरा गर्दाखेरि म लगभग लकडाउन ताका भन्नुपर्छ, विशेष गरी कोभिड-19 2019-20 ताका लकडाउनका फेजहरू भए। त्यो समयमा सिद्धार्थ गौतम बुद्ध भगवान्ले पत्ता लगाउनु भएको एउटा ध्यान विधि छ, विपासना ध्यान विधि। त्यहाँ गएर 10 दिवसीय कोर्स लिने अवसर जुरेको थियो मलाई। अब समयले मलाई त्यहाँसम्म पुग्ने एउटा पुण्य कर्म गरेर रहेछु मैले कुनै जमानामा। मैले त्यो 10 दिवसीय कोर्समा सहभागिता हुन मैले पाएँ। त्यहाँ सहभागिता हुँदै गर्दा मैले चाहिँ जीवनलाई चाहिँ अलिकता जीवन जिउने कला त यो पनि रहेछ है भनेर मैले थोरै आफूले बोध गरेँ, अनुभवको आधारमा एक्सपिरियन्स गरेँ। Who am I, म को रहेछु त, म को रहेछु, म केसको लागि रहेछु, म किन मानव प्राणी, म सचेतन किन छु त? मैले साइकल चलाउन सक्छु, मैले मोटरसाइकल चलाउन सक्छु, मैले ड्राइभिङ गर्न सक्छु, मैले फोन ग्याजेटहरू, मैले बाटोमा हिँड्दा बाटै बाटो हिँड्न सक्छु, होइन, सही गलत पत्ता लगाउन सक्छु, म को रहेछु त भनेर म चाहिँ मैले आफूले आफूलाई थोरै एक्सपिरियन्सको आधारमा अध्ययन गर्ने अवसर पाएँ। त्यसले चाहिँ मलाई के लाग्यो भन्दा यो राम्रो चिज त ममा मात्रै सीमित हुनु हुँदैन। फर इक्जाम्पल, मलाई तिर्खा लागेको थियो, मैले पानी पिएँ भने पछाडि यो पानी त मैले मात्रै पिउने होइन, यो पानी त ती तिर्खा लागेका सबैले पिउनुपर्छ। हामीले त्यही नै गर्छौँ नि, केही राम्रो चिज प्राप्त गऱ्यौँ भने यो राम्रो चिज त हामीले सबैजनालाई सम्म पुग्नुपर्छ भनेर सोच्छौँ नि त। मलाई पनि त्यस्तै लाग्यो। अब त्यसको लागि चाहिँ के गर्न सक्छु होला, मैले आफ्नो यो चिजलाई चाहिँ आफू मार्फत धेरैभन्दा धेरै, विशेष गरी नेपाली साथीहरू, विशेष गरी अन्य देशका नागरिकहरू, विशेष गरी विश्वभरि छरिएका मानिसहरूलाई चाहिँ एउटा सूचना सम्प्रेषण, एउटा साझा तरिकाबाट कसरी चाहिँ एउटा सन्देशमूलक क्रियाकलाप गर्न सक्छु होला भनेर मैले भन्दाखेरि मैले चाहिँ यात्रा गर्नुपर्छ, यात्रा पनि विशेष गरी साइकल यात्रा गर्दा ठिक हुन्छ भन्ने लागेर चाहिँ म अहिले साइकल यात्रामा होमिएको छु र म अहिले युएईमा आइपुगेको छु।
सही हो। अनि यसको यो यात्राको सुरु गर्दाखेरि चाहिँ हजुरले चाहिँ मेन पोइन्ट चाहिँ कहाँ राखेर गर्नुभयो नेपालको?
पहिलो चरणको त मैले नेपालबाट काठमाडौँबाट मै यात्रामा निस्केको थिएँ। अहिले चाहिँ म एभरेस्टबाट, एभरेस्ट बेस क्याम्प, विशेष गरी सुर्केभन्दा तल, बर्खाको अहिले गएको बर्खाको समय थियो, माथि जानको लागि सम्भव नभएर मैले सोलु दुधगण्ड नगरपालिका, विशेष गरी सल्लेरी भन्नु पऱ्यो होइन, सल्लेरी जुन एभरेस्टको अब सदरमुकामै हो, हाम्रो सोलुखुम्बुको सदरमुकाम। अहिलेको यात्रा मैले एभरेस्टलाई साँची राखेर, एभरेस्ट बेस क्याम्पलाई साँची राखेर सल्लेरीबाट चाहिँ म अहिले त्यहाँबाट निस्किएर त्यहाँबाट इन्डिया हुँदै यहाँसम्म आइपुगेको छु।
अनि घरबाट निस्किँदाखेरिको केही अनुभव सुनाउनु न, घर परिवारको, जस्तै हजुरले चाहिँ अब म चाहिँ विश्वमा साइकल यात्रा गरेर अब सुरु गर्छु भन्दाखेरि अब घर परिवारको रियाक्सन, बुवा आमाको रियाक्सन, दाजुभाइहरूको रियाक्सनहरू के थियो?
धन्यवाद। परिवार, हाम्रो परिवारले देखेको चिज र हामी सीमिततामा नै छौँ नि अहिलेसम्म हाम्रो, विशेष गरी नेप्लिज कम्युनिटी, नेप्लिज समुदाय, परिवारको सदस्यले त त्यही त हो, आफ्ना छोराछोरी उच्च शिक्षा हासिल गरे पश्चात कि भर्सक मिल्छ भने हामीसँगै सँगै बसेर चाहिँ अर्थोपार्जनमा लाग्यो भने, घर परिवारको काम गऱ्यो भने, एउटै परिवारमा बसेर चाहिँ सँगै खानपिन गर्न पाइयोस् अथवा ड्युटी जाने आफ्नै घरबाट जाओस् भन्ने नै हुन्छ नि त सबैलाई। तर मैले त्यसरी लिइनँ, मैले मेरो परिवारलाई कन्भिन्स गराएँ। किन भन्दा हामी एकपटक सचेतन रूपमा आइसके पछाडि, मानव प्राणी भइसके पछाडि हामीले के लिनुपर्छ, हामीले के पाउनुपर्छ भन्दा पनि हामीले जाँदा जाँदै यो समुदायमा के दिएर जान सक्छौँ भन्ने चिजलाई मैले पहिलो प्राथमिकतामा राखेँ होइन। तपाईँ त एउटा ह्युमन बिङ भइसकेपछि मान्छे त मरेरै जाने हो नि त होइन। अधिकांशलाई लाग्दैन त्यो, पछि समय बित्दै गएपछि मान्छेले थाहा पाउने हो नि त। मान्छेले के चाहिँ पाउने प्राप्ति मात्रै खोजिराखेको छ कि मैले चाहिँ के दिन सक्छु त, म सचेत भएर म यो समुदायलाई मैले चाहिँ के कन्ट्रिब्युट गर्नु सक्छु भनेर मान्छेले सोच्दैन होइन। परिवारको उसमा चाहिँ अब सबैले गर्नुभएको छ नि त, एउटा उच्च शिक्षा गरेर नेपालमा कमाउने नेपालमै कमाउनु भएको छ, विदेश गएर कमाउने विदेशै गएर कमाउनु भएको छ होइन। दुई चार आना जग्गा जोडेर दुई चार तलाका बिल्डिङहरू बनाएर दुई चारवटा गाडी घोडा तपाईँको चाहिँ गाडी घोडा सुन चाँदी हिरा मोती त सबैले जोडेका क्रियाकलाप हो नि त होइन, त्यसमा त कुनै सन्देह नै छैन। तर ती यावत कुराहरूलाई सेकेन्डरी पाटोमा राखेर नेसन फर्स्ट हो है, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे होइन।
नेपालै।
एउटा देशको यो जब देशको आफ्नो सेल्फ आइडेन्टिटी हुँदैन तब व्यक्तिको चाहिँ केही विशेष काम छैन क्या। जसले जे भने पनि उमेर नहुँदा जरि फल्नाको छोरै भनेर चिनिने हो क्या बच्चामा, हो कि होइन भन्नु, जसले जे भने नि होइन, एउटा खानदानदेखि लिएर कुल घरानादेखि ए फल्नाको है भनेर चिनिने हो नि त। त्यस्तै हो क्या हाम्रो देश प्रेम भनेको, ए फल्नु नेपाली, अब मलाई बाटोमा नचिनेकाले निराजन भनेर निरञ्जन त भन्दैन, ए नेपाली आया भन्छ नि त।
भन्दैन, नेपाली हो।
इङ्ग्लिस नेपाली जुन देशको नागरिक भए पनि तपाईँको देश पहिला नेसन आइडेन्टिफाई हुनको लागि, आफ्नो आइडेन्टिटीको लागि पहिला फर्स्टमा नेसन आउँछ, त्यसपछि बल्ल पिपुल आउँछ नि त। हो, त्यस कारणले मैले एउटा नेसन वाइज देश प्रेम पहिला अगाडि आउनुपर्छ, त्यसपछि हाम्रो व्यक्तिगत घर परिवारका आवश्यकताहरू चाहिँ त्यस पछाडि हो भनेर चाहिँ मैले परिवारलाई कन्भिन्स गराएर म यात्राको यहाँसम्म यो फेजसम्म आइपुगेको छु।
तर हजुरको कुरा सुन्दा चाहिँ मलाई चाहिँ एकदमै मन छोयो। अनि यो जुन हाम्रो सचेतनाको लागि भन्नुभएको छ नि हजुरले नि, जस्तै हजुरले अरू अरू देशमा गएर हाम्रो राजदूतावासहरूबाट यसबाट चाहिँ हजुरले फिडब्याकहरू चाहिँ कस्तो पाइरहनु भएको छ यो अभियानको लागि चाहिँ?
यस्तो छ, अब विशेष गरी गल्फका देशहरूमा पनि छुट्टा छुट्टै किसिमका नियम कानुनहरू हुने रहेछन्। अब जिसिसी भनेर मात्रै पनि हुँदैन रहेछ, प्रत्येक छवटा कन्ट्रीहरूका छवटा आफ्ना आफ्नै सिस्टम छन्। त्यसमा चाहिँ अलिक सहज चाहिँ मलाई लगभग कतारमा भएको थियो, किन भन्दा कतारमा एम्बेसीमा गइसके पछाडि मैले एनआरएनएहरूसँग ह्यान्डओभर भएर उहाँहरूसँग कोअर्डिनेसन गरेर त्यहाँबाट त्यहाँको इन्टरनेसनल न्युज च्यानलदेखि लिएर त्यहाँका अन्य यसै सम्बन्धी क्रियाकलाप गर्ने अन्य सरकारी गैर सरकारी निकायहरूमा चाहिँ मैले आफ्नो अभियानको बारेमा चाहिँ राख्न पाएको थिएँ। त्यसले चाहिँ कस्तो कस्तो किसिमको सन्देश दिन्छ भन्दा एक लेभलबाट ए ल हामी यो पनि गर्नु पर्दो रहेछ है त। जस्तै हामी एक लेभलमा हाम्रो दिनचर्या दौडधुप यस्तो लेभलको छ कि हामीले साना साना कुराहरू माइनर माइनर कुराहरूलाई पनि भुलेर ए हामी त यतापट्टि पो लागिरहेको छ, ओहो यतापट्टि पनि जोडिनु पर्ने रहेछ है भन्ने चिजको यस्ता किसिमका अभियानले, यस्ता किसिमका क्याम्पेनहरूले चाहिँ त्यो चिजलाई चाहिँ एउटा एक किसिमले त्यतापट्टि फर्किनको लागि चाहिँ एउटा प्रेरित गर्छ। अब त्यसको लागि चाहिँ अब अहिले म युएई छु भने अब यहाँको हाम्रो एम्बेसीले त मलाई कोअर्डिनेसन गर्नुपर्छ, किनकि म नेपाल सरकारबाटै त्यो परिपत्रहरू एम्बेसीदेखि लिएर सबै क्षेत्रहरूमा सबैको लागि भनेर एउटा पत्रै पुरै पत्रदेखि लिएर सबै चिजको एउटा लिखितम रूपमा पुरै तयारी भएर आइसकेको छु नि त, मेरो आफ्नो क्याम्पेन वाइज त्यही लगाएर। अब त्यो चिज चाहिँ अब त्यो देशको आफ्ना दूतावास लगायत महावाणिज्य दूतावासहरूले चाहिँ कसरी लबिङ गर्छन् त, कोअर्डिनेसन त उनीहरूले गरिदिनुपर्छ, मैले गएर यहाँका मन्त्रालयहरूमा भनेर त भएन। त्यस कारणले त्यो क्षेत्रमा चाहिँ मैले अब मिल्छ न्युज च्यानलबाट र एक्सिस भएसम्म मन्त्रालयमै पनि गएर अहिलेसम्म जान चाहिँ पाएको छैन। यदि मलाई त्यहाँ उचित वातावरणको व्यवस्थापन गरिदिने हो भने त मैले मेरो आफ्नो क्याम्पेन सम्बन्धी अब मिनिस्ट्री अफ चाहिँ तपाईँको इन्भाइरोमेन्ट, मिनिस्ट्री अफ स्पोर्ट्स होइन, अनि तपाईँको चाहिँ साइकल एसोसिएसन लगायतका अन्य क्षेत्रहरूमा गएर मेरो आफ्नो क्याम्पेनको बारेमा चाहिँ त्यहाँ बताउने छु।
बेस्ट भयो भने
त्यसले एउटा सकारात्मक सन्देश जान्छ। त्यो विशेष गरी मेरो पर्सनल व्यक्तिगत सन्देश मात्रै नभएर एउटा नेपालीकै सन्देशको रूपमा चाहिँ त्यसले काम गर्छ होइन। नेपालको मान्छे यस्तो यस्तो क्याम्पेन लिएर यसरी आएर रहेछ, ए ओके ल ठिक छ। यसलाई हामीले अब जस्तै कस्तो हुन्छ भन्दा गल्फका देशहरूको परिकल्पना गर्दै गर्दाखेरि पनि अहिले पनि साउदीमा साइकल लेनको अवधारणा छैन, दुबईमा पनि भर्खर भर्खर सुरु भएर रहेछ, कतारमा अस्ति भर्खर। किन भन्दा मान्छेले अब यहाँ त गर्मी देश, यहाँ त सबैले गाडी चढ्ने, मान्छेलाई थाहा कन्सेप्ट नभएर हो नि त, साइकल पनि चलाएर मान्छे हिँड्छ है भन्ने कन्सेप्ट नभएर हो नि त। पछिल्लो पछिल्लो समयमा यस साइकल पनि चलाएर हिँड्दो रहेछ, त्यसको लागि छुट्टै लेनको व्यवस्थापन गरिराखेको छ नि त। भनेको केही एउटा क्याम्पेनले केही चिजमा सकारात्मक प्रभाव पार्छ क्या, विशेष गरी होइन, ए यो चिज पनि जस्तै साइकल कसैले त्यहाँ साइकल चलाउनु पर्छ भन्ने चिजको त्यहाँ जानकारी दियो र न त साइकल लेनको आवश्यकता पर्छ भनेर उनीहरूले निर्माण गरे होइन।
पार्छ एकदम।
त्यो कोही न कोही व्यक्ति त त्यहाँ छ नि त, प्रथम व्यक्ति त छ नि त, म होइन अन्य 10 वर्ष अगाडि 5 वर्ष अगाडि कोही न कोही त्यहाँ साइक्लिङ गरेर साइकल लेन चाहिँ छुट्टै चाहिन्छ है हामीलाई पनि बाटो भनेर न त्यसले गर्दाखेरि त्यो रूपान्तरण आएको। त्यस्तै किसिमले गर्दाखेरि यो क्लाइमेट चेन्जको लागि ए बचाउनु पर्दो रहेछ है, ए यतापट्टि भएछ भनेर त्यस्ता किसिमको मान्छे अवेर हुने हो क्या। अवेर हुन्छ जो त्यसले मान्छेलाई व्यक्तिगत रूपमा, संस्थागत रूपमा र तपाईँको चाहिँ गभर्मेन्टको चाहिँ तर्फबाट पनि त्यो क्षेत्रमा मान्छेहरू अवेरनेस हुन्छन्, त्यो क्षेत्रमा जोडिन सकिन्छ मान्छे सबै साझा तरिकाबाट भन्ने लाग्छ मलाई।
अनि जुन चाहिँ हजुरले यो बुद्धको बारेमा भन्नुभयो नि, जुन ध्यानको बारेमा, त्यो त हजुरले गर्नुभयो, अनि हजुरले हाम्रो दर्शकहरूलाई एउटा म्यासेज पनि दिनुभयो यो चाहिँ गर्नुपर्छ है भनेर।
हजुर,
त्यसको बारेमा चाहिँ कहाँ गएर गर्नुपर्छ, यदि कसैले चाहिँ म इन्ट्रेस्ट छु अथवा मैले त्यो बाटोको देखेको छैन, कहाँबाट हिजो गर्ने भन्ने जस्तो त्यो केही उहाँहरूको इच्छाहरू भयो भने चाहिँ त्यसको लागि के छ?
यसमा डिरेक्टली वेबसाइटबाट फर्म भर्ने हो, VIPASSANA Vipassana भनेर, what is the Vipassana भनेर विपासनाको www.dhamma.org भन्ने एउटा वेबसाइट नै छ वर्ल्ड वाइड।
विपासना।
त्यहाँ गइयो भने सायद अहिले गल्फमा चाहिँ छैन होला, विश्वका धेरै स्थानहरूमा छ यसको, विशेष गरी नेपालकै सेन्ट्रल अफिस बुढानीलकण्ठमा छ होइन। वेबसाइट मार्फत त्यहाँ मजाले कसरी फर्म फिलअप गर्ने भनेर हेर्नको लागि युट्युबमा गएर पनि हेर्न सकिन्छ है। त्यहाँ गएर अग्रिम बुकिङ गर्नुपर्ने हुन्छ, धेरै पछाडि मान्छेहरूको त्यहाँ जाने मान्छेको चाप एकदम बाक्लो हुन्छ, किन भन्दा मान्छेहरूले अहिले स्पिरिचुअल जर्नी आध्यात्मतर्फ मान्छेहरू धेरै पछाडिल्लो समय धेरै मान्छेहरू लागि छ, किन भन्दा त्यसले धेरै फाइदा गरेको छ मान्छेको डेली एक्टिभिटिजमा, दैनिकीको लागि चाहिँ त्यो धेरै राम्रो पक्ष हो कि एउटा मान्छे सेल्फ मोटिभ हेर्नु त, सेल्फ लभ र सेल्फ मोटिभेट।
एकदम।
मसँग अहिले 1 रुपियाँ छैन, मैले संसार हेर्ने अठोट गरिरहेको छु, हेर्नु त मलाई कहाँबाट साहस आयो होला भने म सक्छु पनि, म सफल पनि हुन्छु, फेरि म सफल भइ त राखेको छु, म त पहिलो चरणमा सफल भएर त्यो जब मान्छे सेल्फ मोटिभेट हुन्छ नि तब संसार एक्लै हाँक्छु भनेर सक्छ क्या मान्छेले।
हो नि, एकदम
हेर्नु आफूले आफूलाई नै कन्भिन्स गर्न, प्रथम त आफूले आफूलाई कन्भिन्स गर्न सक्ने हो नि त, म त हिँड्दै डुल्दै धुलो पिठो भएर पनि अगाडि बढ्न चाहिँ सक्छु है भन्ने कुरा, सेल्फ मोटिभेट भन्ने चिज चाहिँ ठुलो कुरा हो क्या।
सही
आध्यात्मले चाहिँ पहिला सेल्फ लभ सेल्फ मोटिभेट गर्नको लागि चाहिँ धेरै प्रेरित गर्छ क्या। त्यस कारणले सबै साथीहरूलाई म यो चाहिँ यसै पोडकास्टको माध्यमबाट एकपटक चाहिँ मैले भने नि आफ्नो जीवनकालमा सचेतन नागरिक भएर एउटा मनुष्यको जीवन पाइसके पछाडि एकपटक जीवनकालमा आध्यात्मको एक्सपिरियन्स गर्नु भएन भने तपाईँले चाहिँ जीवनको एउटा पाटो चाहिँ छुटाउनु भयो भन्ने लाग्छ नि त। घुम्दै गर्दा दुबई आइनस् भने अथवा बुर्ज खलिफामा देखिनस् भने चाहिँ तैँले एउटा यात्राको एउटा पाटो छुट्याइस् भने जस्तो, भनेको बुर्ज खलिफा सबै ठाउँमा छैन नि त होइन।
सही
भन्न खोजेको आफ्नो मानव जीवनमा चाहिँ एकपटक तपाईँले आध्यात्मको एक्सपिरियन्स गर्नु भएन भने तपाईँले एउटा पाटो, एउटा व्हिल, जीवनको कुनै एउटा अंश चाहिँ तपाईँले छुटाउनु भयो भन्ने लाग्छ मलाई। यो चिज चाहिँ जति सक्दो फेरि छिटो लिएको राम्रो, किन भन्दा अब मान्छे हामीलाई कस्तो कन्सेप्ट छ भन्दा ध्यान गर्ने बुढेसकाल लागेपछि, बुढेसकाल लागेपछि मान्छे बस्नै सक्दैन सर। ध्यान गर्ने त बसेर थपक्क बसेर आँखा चिम्लिने हो नि सर। बुढेसकाल लागेपछि त मान्छे 50 55 60 कटेपछि त मान्छे बस्नै सक्दैन, कसरी ध्यान गर्छ? ध्यान भनेको उमेर सधैँ गर्ने क्रियाकलाप हो कि, अब जोस हुँदै बल हुँदै तागत हुँदै गर्ने क्रियाकलाप हो। त्यस कारणले सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि चाहिँ मैले विपासना ध्यानको अनुभव लिनको लागि मैले प्रेरित गर्छु। अब विशेष गरी विदेशबाट जाने त केही नेपाली साथीहरू केही नभए नि 1 महिना 60 दिन 90 दिनको छुट्टीमा जानुहुन्छ नि त, तर अधिकांश 90% साथीहरूको त्यहाँ केही काम हुँदैन सर। एउटा चाहिँ लेभलमा गाउँघरमा जाने, परिवार भेट्ने, अब चाहिँ आफ्नो पिकनिक सिकनिक इन्जोय गर्ने भन्दा त्यति धेरै भयङ्करै महत्त्वपूर्ण काम उहाँहरूले त्यहाँ गएर ड्युटी गर्नु पर्दैन।
सही
कमसेकम ए यो भाइले चाहिँ त्यहाँ त्यो भनेको थियो, एकचोटि हेरौँ न त, एक्सपिरियन्स गरौँ न त भनेर समय दिनुभयो भने त आफै अनुभव लिने कुरा हो नि। त्यो त अनुभव त मैले कस्तो किसिमको अनुभव गरेको छु भनेर तपाईँलाई एक्सप्लेन गर्दै मिल्दैन कि, त्यो त तपाईँले गर्ने कुरा हो नि, तपाईँको आफ्नो शरीरले तपाईँको माइन्डले गर्ने कुरा हो नि त। तपाईँको अनुभव मैले एक्सप्लेन गर्न मिल्दैन, एक्सपिरियन्स भनेको लिने नै हो क्या, त्यो चाहिँ आफै सेल्फ एक्सपिरियन्स लिने नै हो होइन, त्यसलाई डिस्क्राइब गर्न मिल्दैन। त्यस कारणले यति मात्र भन्न सक्छु कि सबै साथीहरूले एकचोटि चाहिँ यो लिनुपर्ने कुरा हो, आफै प्रेरित भएर समय निकाल्नुहोस् न। अब फुर्सद त यो संसारमा पाइलटलाई पनि त्यही समय हो, डक्टर इन्जिनियरलाई पनि त्यही समय हो, एलन मस्कलाई पनि त्यही समय हो, तपाईँ हाम्रो समय पनि त त्यही 24 घन्टा त हो नि।
एकदम सही। त्यही हो कि आफूसम्म इच्छा शक्ति हुनु पर्यो।
इच्छा शक्ति हो सर, सबैको समय एउटै त हो नि, त्यही 24 घन्टा त हो नि। भगवान्ले सबै मनुष्य जातिलाई दिएको समय त्यही होइन र।
ठिक छ।
अनि अब चाहिँ हजुरलाई जस्तै हजुरको यो अभियानमा जोडिनुको लागि कसैले चाहिँ हजुरलाई यो अभियानसँगै जोडिएर मैले पनि उहाँहरूलाई चाहिँ केही सहयोग गर्छु अथवा आर्थिक अथवा कुनै पनि हिसाबले भनेर हजुरलाई साथ सपोर्ट गर्नुको लागि के के छ त्यसको लागि?
अब विशेष गरी म जुन देशमा जान्छु त्यही देशको लोकल नम्बर लिएको हुन्छु। त्यो देशको नम्बर चाहिँ मैले मेरो आफ्नो टिकटक लगायत अन्य सोसल मिडियामा पनि साथीहरूलाई त्यहाँ दिएको हुन्छु होइन, त्यहाँबाट पनि जोडिन सक्नुहुन्छ।
सोसल मिडिया
र विशेष गरी मेरो जहाँ जाँदा पनि नेपालको वाट्सएप नम्बर छ +977 98462 35475। मैले साथीहरूलाई यहाँ नम्बर देखाउन पनि चाहेँ र अब यो यसमा चाहिँ सबै साथीहरूले मलाई खोजेर हेरेर यो क्षेत्रमा चाहिँ मलाई म्यासेज गर्न सक्नुहुन्छ। जोडिनको लागि चाहिँ त्यति अप्ठ्यारो छैन। सबै साथीहरूलाई मैले अपिल आह्वान गर्दै पनि आएको छु। धेरै साथीहरू जोडिनु पनि भएको छ।
फल्नाको छोरो दुबई गयो अथवा युरोप गयो, कहाँ गयो होइन, अनि गएर पैसा कमायो। तर हजुरको बुवा आमाले चाहिँ त्यति राम्रो एउटा उहाँहरूको एउटा एक किसिमले त्याग नै हो नि होइन, हजुरले यो गर्छु भन्दाखेरि चाहिँ। अनि त्योमा चाहिँ मलाई चाहिँ एकदम गर्व लाग्यो हजुरको बुवा आमाप्रति। उहाँहरूलाई चाहिँ विशेष धन्यवाद। अब हजुरले जुन सोच लिएर अगाडि बढ्नुभएको छ त्यसमा चाहिँ एकदम उहाँहरू चाहिँ एकदम भाग्यमानी। अब हामी नेपाली भएको हुनाले हामी पनि एकदम भाग्यमानी, हजुरले अब विश्वलाई चिनाउँछु भनेर हिँडिरहनु भएको छ। अनि त्यसपछि हजुरको यात्राको बारेमा कुरा गरौँ न। हजुर सगरमाथाको बेस क्याम्पदेखि सुरु गर्नुभयो अनि
हजुर, अहिले म त्यहाँबाट काठमाडौँ आइपुगेँ। काठमाडौँ आउँदा ठ्याक्क त्यो जेएनजी प्रोटेस्ट थियो। अहिले सेकेन्ड फेजको कुरा गर्ने।
हजुर।
फर्स्ट फेज त म थाइल्यान्ड, लाओस, कम्बोडिया, भियतनाम, चिन, सिङ्गापुर, मलेसिया त्यो 6 महिनाको पहिलो चरणको एभरेस्ट टु ग्रेट वालको यात्रा सम्पन्न गरेको थिएँ प्रथम चरणमा होइन। दोस्रो चरणमा चाहिँ अहिले मैले नेपाल सरकारको तर्फबाट सबै किसिमको मन्त्रालयदेखि लिएर पर्यटन बोर्डदेखि लिएर नेपालका जति पनि पर्यटन प्रवर्धन गर्ने सङ्घ संस्था, सरकारी सङ्घ संस्थाहरू हुन्छ र विभिन्न एनआरएनएदेखि लिएर विभिन्न अन्तर्राष्ट्रिय स्तरका समुदायका संस्थाहरू, उहाँहरूसँग सम्बन्धन लिएको छु मैले। कसरी लिएको छु भन्दा म पहिलो चरणको यात्रामा सफल भइसकेँ भनेर सफल भएका प्रमाणहरू पेस गरेर र त्यसै यात्राको सम्बन्ध त दिँदैन, पाइँदैन होइन।
ए ए ए है।
अहिले दोस्रो चरणमा चाहिँ म पहिलो चरणको यात्रा यसरी सम्पन्न गरिसकेँ। अब म दोस्रो चरणको लागि जाँदैछु। म कहाँ जाँदैछु भन्दा सगरमाथाको फेदीबाट म अन्टार्टिकासम्मको 10 वर्ष लामो यात्रामा जाँदैछु। कुन सन्देश बोकेर जाँदैछु भन्दा विश्वको सर्वोच्च शिखर जुन नेपालको निशानी हो, नेपालको चिनारी हो, हिउँको सर्वोच्च शिखर सगरमाथाको फेदीबाट म हिउँै हिउँको महासाम्राज्यसम्मको यात्रा गर्दैछु, जहाँ मानव बस्ती छैन 10 वर्ष लामो। त्यो कारणले गर्दाखेरि म त्यहाँबाट एभरेस्टबाट उता सोलुबाट काठमाडौँ झरेर काठमाडौँबाट म मेरो गृह जिल्ला आउँदै गौतम बुद्धको बर्थ प्लेस लुम्बिनी हुँदै म इन्डिया हुँदै त्यहाँबाट इन्डिया पाकिस्तान बोर्डर क्लोज छ, त्यो वाघा बोर्डर होइन। अब वार जोनमा जाने कुरा हुन्न, समुद्र छ त्यहाँ, कहीँ बोटमा राख्नुपर्छ, कहीँ फ्लाइट चढ्नुपर्छ, त्यो त सबैले बुझ्ने कुरा हो नि त होइन।
अँ अँ त्यही त
अब सरल तरिकाले त्यसो गर्दै गर्दै म चाहिँ दमाम सिटी आइपुगेको थिएँ। साउदी, हजुर, साउदीको दमाममा आइपुगेको थिएँ।
साइकलमै आउने पुरै।
दमामबाट चाहिँ एकछिन साउदी अरबमा चाहिँ साइक्लिङको काम सकेर म त्यहाँबाट चाहिँ तपाईँको कतार आएँ। कतारबाट फेरि साउदीको बाटो हुँदै म अहिले युएई आइपुगेको छु र युएईको पनि दुबईमा आएको छु। अब बिस्तारै यहाँबाट सायद ओमनतर्फको यात्रा गरेर अब मलाई हतार हुन्छ। किन हतार हुन्छ भन्दा अब गर्मी बढ्दै जान्छ, अब मैले जिसिसी छोड्दै जानुपर्ने हुन्छ नि त, यहाँ टेम्परेचर इन्क्रिज भइराखेको हुन्छ।
अँ
अब मैले प्रतिकूल मौसममा त मैले आफ्नो यात्रालाई अगाडि बढाउन सक्दिनँ, त्यस कारणले अर्को कन्टिनेन्टमा म सिफ्ट हुनुपर्ने हुन्छ। सायद म यहाँबाट अब एकदमै लगत्तै 2-3 महिनाभित्रमा म अफ्रिकातर्फको यात्रामा लम्किनेछु।
त्यसमा हजुरले चाहिँ एउटा कतारमा चाहिँ हाम्रो दुईवटा हात्तीको उस जानुभएछ है, त्यहाँ मैले त्यो हजुरको भिडियोबाट देखेको थिएँ। त्यो कस्तो फिल भयो त्यो हजुरले अब वहाँबाट छोडेर आएर त्यहाँ देख्दाखेरि चाहिँ,
कतारमा के भन्नुभयो?
जुन त्यो हाम्रो दुईवटा हात्ती चाहिँ हाम्रो नेपाल सरकारले दिएको थियो त्यसको?
ए ओके ओके ओके, ए हात्तीको कुरा गर्नुभयो, क्लियर नभएर। म त्यहाँ गएँ, म तपाईँको त्यो रुद्रकली र खगेन्द्र हेर्न गएँ। मान्छेहरूको हामी के भयौँ क्या, त्यो कतार जसले एसी चलाएर फुटबल त्यत्रा विश्व स्टेडियम बनाएर वर्ल्ड कप जस्तो चाहिँ ऊ सुसम्पन्न गर्यो सभ्य भव्यको साथ, हात्तीलाई एसी भन्यो एसी। मैले माउते दाईहरूसँग प्रत्यक्ष कुराकानी गरेँ, दाई के छ हात्तीको हालखबर? हात्ती 5 दिन भयो भाइ, हात्ती मटाइसके यहाँ, यी हृष्टपुष्ट भइसके, मजाले खान पाएका छन्, डाइट पिलेका छन् नि त।
है।
अब जङ्गलमा हिँडेका हात्तीहरू उनीहरू त चेक एन्ड ब्यालेन्समा डाइट खाइरहेका छन् नि त। त्यहाँ स्विमिङ गर्न भने स्विमिङ छ, उनीहरूको लागि कति टेम्परेचर राख्ने हो।
हो,
हात्ती त्यसै पनि गर्मीमा हुने चिज हो होइन, हात्ती त तपाईँको चाहिँ सोलुखुम्बुमा त हुँदैन, हाम्रो त चितवनमै सौराहातिरै हुने चिज त हो नि, गर्मीमै हुने चिज हो होइन।
हो, हो, अँ, अँ, चितवन हो,
हाम्रो के ल हामी त यहाँ यसो हेर्छु साथीहरूलाई, लौ हामी त गर्मी खाएको थियौँ खाएको थियौँ, तिमीहरू पनि आयो भनेर अनेक त्यो अफवाह फैलाएको छ मान्छेले।
अँ, हो,
इभन 40-45 डिग्री हात्तीले मजाले सहन सक्ने क्यापेसिटी राख्छ जो, नत्र त्यहाँ त तपाईँको तिनीहरू बस्ने ठाउँ हेर्नुहुन्छ भने यति धेरै व्यवस्थित छ त्यहाँ।
हो नि।
हेर्नुहोस् त्यो खानपिनदेखि लिएर तिनीहरूलाई प्रत्येक एउटा सेड्युलमा खुवाइएको छ, एकदमै खुसी छन् ती हात्ती उ गर्ने माउते दाईहरूले पनि। मैले त उनीहरूकै मुखारबिन्दबाट मैले त प्रति प्रश्न गरेँ, दाई के छ यिनीहरूको हालखबर, केही चोटपटक कहीँ केही लाग्छ? केही पनि लागेको छैन, केही भएको छैन, मजाले बसेका छन्, खेलेका छन्, रुख बिरुवाहरू उ गरेका छन्, मजाले एकदम स्वस्थ मस्त व्यस्त छन् तिनीहरू।
बरु हामी मान्छेलाई बरु नेपालको हावापानी र यहाँको हावापानी चाहिँ अलिकति सुट गरेन, बिरामी भइयो सुरुमा भन्छ, तर तिनीहरूलाई चाहिँ त्यस्तो केही छैन।
केही उपचार पाइहाल्छन् नि भने तिनीहरू त समृद्धि देशमा गएका चिजहरू चिजवस्तुहरू उनीहरूले त त्यहाँ त संरक्षण गरेर राख्छन् नि सर। उनीहरू एकदम सुरक्षित छन्, स्वस्थ मस्त व्यस्त छन् तिनीहरू।
सही हो। अनि यो जुन हजुरले फर्स्ट फेजमा चाहिँ हजुरले यो थाइल्यान्ड, भियतनाम, लाओसहरूमा गएको भन्नुभयो होइन, अनि त्यसमा हजुर कति समय बिताउनु भयो सर त्यसमा?
180 6 महिना जस्तो बित्यो कि सर। हजुर 6 महिनामा मैले हजुर पहिलो चरणको यात्रा मैले 6 महिनामा सम्पन्न गरेँ।
6 महिना है?
अहिले म सेकेन्ड फेज दोस्रो चरणको यात्रामा छु।
त्यसमा कठिनाइ चाहिँ कतिको हुँदो रहेछ? जस्तै हजुरलाई खान बस्न सबै ठाउँमा चाहिँ त अब त्यति फेमिलियर पनि हुँदैन होइन?
यस्तो थियो सर, पहिलो चरणमा कस्तो थियो भन्नुहुन्छ भने मैले जस्तै आर्थिक रूपमा फाइनेन्सियल रूपमा म आफै सेल्फ तपाईँको चाहिँ क्यापेबल नभइकन मैले यो यस यात्रा सञ्चालन गरेको होइन। पहिलो चरणमा यो यात्रामा मेरो आफ्नो नितान्त व्यक्तिगत 10-12 लाख रुपियाँ लगानी गरेको छु मैले कसैसँग सहयोग नलिएर। किन भन्दा जस्तै म कुनै एउटा प्रोजेक्ट, यो त मेरो लागि त प्रोजेक्ट हो नि त, मैले मेरो आफ्नो मैले देखेको सपना हो नि त, यसलाई मैले कसरी अगाडि बढाउनुपर्छ भनेर त मेरो आफ्नै खर्च त हुन्छ नि।
अँ हो नि।
तर यात्रा गर्दै गर्दै जाँदा अगाडि बढ्दै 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 जाँदाखेरि मैले 11-12 लाख रुपियाँ मैले मेरो आफ्नो नितान्त व्यक्तिगत पैसा मैले खर्च गरेँ।
एकदम।
खर्च त हुन्छ नि त सर, अब जस्तै न्यूनतम खर्च गर्ने हो नि त। ल ट्रान्सपोर्टेसनको रूपमा त केही खर्च भएन, भिजा त लिनु पऱ्यो होइन, कुनै देशमा ई भिजा लिनु पऱ्यो, कुनै देशमा अनअराइभल भिजा पैसा तिर्नुपर्छ।
अँ हो नि। अनएरेबल।
अब मिलेको ठाउँमा पाएको ठाउँमा सम्भव भएको ठाउँमा सुत्ने टेन्ट नै हो होइन भने कहीँ न कहीँ टेन्टमा सुत्न सम्भव नभएसम्म तपाईँको नेपाली 1000-1200 खर्च गरेर होटेलमा पनि सुत्न पर्ने दिन आउँछ।
एकदम।
खान पऱ्यो सर, खानकी केही नभए पनि अब पूर्वी देशहरूमा अलिक सस्तो सस्तै छ, यहाँ त खानकी पनि त महँगो छ नि त।
एकदम।
तपाईँको चाहिँ एक प्लेट फ्राई राइस खानु पऱ्यो भने त यहाँ 15-20 रुपियाँ भनेको नेपाली 600-700 800 रुपियाँ पर्छ, हो कि होइन भन्नुहोस् न।
अँ हो।
सिम कार्ड चलाउनै पऱ्यो, डेटाहरू युज गर्नै पऱ्यो, खर्च त अपरेटिङ खर्च त आउँछ नि त होइन।
एकदम।
गोप्रोहरू अब क्यामेराहरूको मेमोरीदेखि लिएर अब कपडा त्यही अनुसार दुई चारवटा कपडा चाहिने कपडाहरू जोड्दै जानु पऱ्यो, यात्रा गर्दा गर्दै चिसो ठाउँमा पुगिन्छ हो कि।
अब आफ्नो ग्याजेटहरू।
खर्च त सामान्य खर्च त आइहाल्छ नि, प्रत्येक दिनमा खर्च हुँदैन र, हुन्छ नि त, हो कि होइन भने त्यो त अभियसली सबैले जानकारी भएकै त। पहिलो चरणमा चाहिँ मैले त्यो यात्रालाई सम्पन्न गर्नको लागि म आफै क्यापेबल थिएँ, त्यसमा चाहिँ मेरो टोटल्ली फाइनेन्सियल कन्ट्रिब्युट चाहिँ मेरो आफ्नो सेल्फ कन्ट्रिब्युट थियो। र जब म अहिले सेकेन्ड फेजको यात्रा गर्दैछु, मसँग भएको साधन र स्रोत त हामीसँग सीमितै त हो सर होइन। ती सीमित साधन र स्रोतहरू सकिँदै गए, निख्रिँदै गए।
एकदम।
अब आउने स्रोत कहाँ छ त भन्दा मैले एसियाली विकास ब्याङ्कको 5 वर्षको प्रोजेक्ट कोअर्डिनेटरको जागिर छोडेर हिँडेका मान्छे, जागिरबाट पैसा आइरहेको थियो राम्रो, अब त्यो पनि स्रोत बन्द भयो होइन। अब इभन अहिले अब मसँगको फाइनेन्सियल स्रोत भनेको मेरा केही सामाजिक सञ्जालहरू युट्युब, फेसबुक, टिकटक हो, ती पनि मैले राम्रोसँग ग्रो गर्न सकिरहेको छैन होइन। अब अगाडि बढ्ने नै प्रेसर हुन्छ, कतिपय कुराहरू learning by doing, doing by learning हुन्छ के अरे होइन। सिक्दैछु म पनि आफ्नो प्रत्येक दिन नयाँ चिजहरू, नयाँ एक्सपेरिमेन्टहरू गर्दैछु होइन। अब पैसा त सकिँदै सकिँदै गयो नि त। अब साउदी आइपुग्दा त मसँग लगभग लगभग अहिले त मसँग भएको पैसा त मेरो जिरो जस्तै थियो। अब सबै कम्युनिटीमा मैले हार गुहार गरेर कमसेकम फेरि म त्यो लेभलको मैले नेपाल सरकारबाटै स्वीकृत लिएर आएको छु, हरेक मन्त्रालयदेखि लिएर हरेक चिजमा फल्नु पासपोर्ट होल्डर, फल्नु परिचय भएको व्यक्तिलाई हामीले यो उद्देश्यको साथ पठाइएको छ। विश्वको जुनसुकै ठाउँमा गए पनि र विशेष गरी एम्बेसी र महावाणिज्य दूतावास र अन्य क्षेत्रमा चाहिँ सहयोग लिन र दिन मिल्ने खालको परिपत्र मैले नेपाल सरकारबाट बोकेर आएको छु। अब त्यसले केही समय केही ठाउँमा त्यसले चाहिँ रेस्पोन्स राम्रै दिएको छ, केही ठाउँमा यस्तै छ, ठिकै छ, चलिराखेकै छ।
ठिकै छ। त्यो अब यहाँबाट अब हजुर अब केही दिनमै यो युएई छोडेर अर्को ओमनतिर लाग्छु भन्दै हुनुहुन्छ, अनि त्यसपछिको प्लान चाहिँ हजुरको के छ?
ओमनबाट साउदी फर्किनुपर्ने छ। मेरो माउन्टेन बाइक त्यहाँ राखेको छु मैले बिग्रिएर, मेरो गियर सिस्टम त्यो तलको एउटा ऊ भाँचिएको पार्ट्स भाँचिएको थियो, त्यो त्यहाँ पाउँदो रहेनछ साउदीमा। त्यसै पनि साइकल मेरो जाइन्टको बाइक छ, त्यो सामान भेड्किएको छ त्यहाँ साउदीमा भेड्किएको छ।
ए
म गएर अब त्यसलाई फिट गरेर त्यहाँबाट चाहिँ म इजिप्ट प्रस्थान हुन्छु सर। त्यहाँबाट अब मिल्छ भने सायद त्यो रेड सीलाई क्रस गर्नको लागि अलि त्यो जेद्दा, साउदीको जेद्दा सहरभन्दा 200-300 किलोमिटरमा पश्चिमबाट चाहिँ त्यहाँबाट फेरि बोट लाग्दो रहेछ। त्यहाँबाट चाहिँ अब बोट इन्ट्री मिल्छ भने बोट इन्ट्री, होइन भने बाई एयर म इजिप्ट जान्छु।
ए अनि यो साइकललाई चाहिँ फेरि के गर्नुहुन्छ? यो साइकल चाहिँ हजुरले त्यहीँ छोडेर जानुहुन्छ कि कसरी?
अहिले मैले चलिराखेको साइकल चाहिँ मैले यो चाहिँ मैले अब तिनवटा देशहरूमा मात्रै युज गर्छु, किन भन्दा यो टेम्पोररी साइकल, यो कसैले मलाई केही हामीले तपाईँले केही गर्न सकेनौँ सानो उपहार दिन्छौँ भनेर मलाई दिनुभएको उपहार।
जुन चलाइरहनु भएको छ?
विशेष गरी मैले साइकल छोड्दा एम्बेसीहरूमा छोड्ने गरेको छु, किन भन्दा एम्बेसीमा छोडिसके पछाडि कुनै समय त्यस्तो पनि माहौल मिल्यो भने मलाई नेपाल लिएर जानको लागि सजिलो हुन्छ नि त। त्यस कारणले मैले जति पनि साइकल छोड्ने गरेको छु त्यो दूतावासहरूमा, दूतावासको संरक्षणमा छोड्ने गरेको छु। सायद यो सानो साइकललाई पनि मैले त्यहाँ छोडेर अर्को साइकल बोकेर लिएर जान्छु।
त्यही त, अब यो अहिले पो हजुरले चलाइरहनु भएको छ, यसलाई खासै त्यति भेल्यु नला। जब हजुरले आफ्नो त्यो यात्रा सक्नुहुन्छ त्यति बेला त हजुर त योसँग त यो साइकलसँग त हजुरको एकदम धेरै गहिरो नाता हुन्छ नि त होइन? योले मलाई कहाँ कहाँ लिएर गयो होइन, पछि कुनै उमेरमा देख्दाखेरि अलिकति इमोसनल।
हो, इमोसनल एट्याचमेन्ट हुन्छ यससँग। पछि मेमोरीहरू आफूले फ्ल्यासब्याकमा फर्किएर हेर्दाखेरि चाहिँ आफ्ना उत्कृष्ट मेमोरीहरू अथवा वर्स्ट मेमोरीहरू सम्झिँदाखेरि चाहिँ मान्छेलाई चाहिँ यसले भावुक बनाउँछ होइन। यो पनि जीवनको एउटा कुनै पार्ट हो, त्यसलाई मैले त्यसरी लिएको छु।
यो बाटोमा चाहिँ हजुरले त्यो कुनै यस्तो त्यो जस्तै म्यापहरू हुन्छ नि, जस्तै अब म चाहिँ योबाट यसपछि उयो त्यो देशमा जाने अनि त्यसपछि मेरो बाटोमा यस्तो केही पर्छ भने त्यस्तो केही वर्ल्ड म्यापहरू केही छ हजुरसँग?
गुगल म्याप नै हुन्छ, केही सोध्न परिहाल्यो भने अब च्याट जिपिटीहरू एआईहरू प्रयोग गरिन्छ के अरे अहिलेको टेक्नोलोजी अनुसार। र बाटोमा हिँड्दाखेरि चाहिँ त गुगल म्याप नै हो सर। गुगल म्याप बिना त मोबाइल भएन भने त हिँड्नै सकिन्न, कता जाउँ पूर्व पश्चिम उत्तर दक्षिण छुट्याउन सकिँदैन होइन। म्यापले नै मलाई सहायता गरिराखेको हुन्छ।
तर गाह्रो चाहिँ त एकदमै होला है, सबै ठाउँमा जानु पऱ्यो, अब त्यहाँ डाटा लिनु पऱ्यो, अब त्यहाँको अब त्यो देश अनुसारको सिम लिएर।
त्यो टेक्नोलोजी अनुसार गाह्रो चाहिँ हुँदैन सर होइन। त्यो चिजमा चाहिँ म पर्फेक्ट भइसकेको छु होइन, कहाँ गएर के लिने कसरी लिने भन्ने।
ए
तर गाह्रो चाहिँ कुन सेक्सनमा हुन्छ भन्दा जस्तै जब म हरियो अथवा मसँग त अहिले हरियो पासपोर्ट नै छ, नेपालको अहिलेको त चिफवाला पासपोर्ट मैले बोकेको छैन, सायद अब मेरो पेज सकिँदैछ त्यसपछि बोक्छु। नेपालको पासपोर्टको स्तर ऱ्याङ्किङ यति धेरै खस्किँदैछ कि प्रत्येक वर्ष प्रत्येक समय उस्तै परे प्रत्येक त्रैमासिक प्रत्येक चौमासिकमा यति वर्स्ट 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 भयो हुँदै गएको छ कि हामीलाई अनराइभल भिजा दिने देशहरूले पनि विभिन्न किसिमका शर्तहरू राख्छन् होइन। जस्तै मैले तपाईँलाई थोरै कम्बोडिया देशको मैले सिनारियो, कम्बोडियामा नेपाली पासपोर्ट होल्डरलाई अनअराइभल भिजा हो अथवा एयरपोर्टमै गएर टाँस्न पनि पाइन्छ, बोर्डरमा गएर टाँस्न पनि पाइन्छ। तर भिजा टाँसेर मात्रै त भएन, स्ट्याम्पिङ त गर्नु पऱ्यो।
हजुर।
कम्बोडियामा मलाई एउटा इमिग्रेसन अफिसरले के भन्नुभयो भन्दा, मैले भनेका चार पाँचवटा त्यो क्राइटेरियाहरू मिट गरिस् भने मैले तँलाई यहाँ इन्ट्री स्ट्याम्प टाँसिदिन्छु, होइन भने ल $40ले तँलाई स्टिकर टाँसिदिन्छु, छाप हान्दिन्न भन्छ। हेर्नु है डिरेक्टली छाप नहानिदिएपछि त वेस्ट, त्यो त वेस्ट गयो नि त।
हो है।
तपाईँको त भिजा आएर पनि कुनै देशमा जान पाइन्छ भन्ने छैन, अराइभल त हुनु पऱ्यो नि त।
त्यो चाहिँ
भिजै आएर पनि फर्काइदिने सिनारी त छ नि त। ऊ त पर्फेक्ट रूपमा उसलाई चाहिँ त लाग्न पऱ्यो नि त, यो मेरो देशमा घुम्न आएको हो, यो पक्कै देश छोड्छ है भन्ने जबसम्म त्यसले मान्दैन तबसम्म त चाहिँ तिनीहरूलाई अराइभल स्ट्याम्पिङ त हान्दैन। भिजा आउने बित्तिकै अर्का देशमा जान त पाइँदैन नि त, एयरपोर्टबाटै फर्काइदिएका केसहरू छन् नि त। त्यहाँ त बाहिर निस्किन दिँदैन, बाहिर निस्किन दिनको लागि त यति समय बस भनेर छाप न हान्ने हो, तिनीहरूले छाप चाहिँ हान्दिनँ भनिदिन्छ। हेर्नुहोस् है, मैले तँलाई छापै हान्दिनँ भन्छ। अब त्यो सरासर हेप्या हो क्या, त्योहरू केही पनि होइन। भनेको हाम्रो स्तरलाई भने हो नि त, मलाई भने होइन। त्यही भयो। अब जस्तै म के, अब जस्तै फर इक्जाम्पल युएको, अब यहाँ गल्फको कुरा त न, सिङ्गापुरको कुरा गरौँ। सिङ्गापुरको एउटा पासपोर्ट बोक्ने नागरिकले चेतिएको चप्पल लाओस् कि चाका चाहिँ तपाईँको चाहिँ फाटेको जाँगे लाओस्, उनीहरूसँग मतलब हुन्न कि, किनकि उसको आइडेन्टिटी सिङ्गापुर हो, ऊ खत्रै मान्छे देशको नागरिक हो कि देश त्यो बेला थाहा हुन्छ कि सर।
मतलब हुन्न।
अब मैले त्यहाँ भिडियोमै मेन्सन गरेको छु, अब नेपालमा म अरबपति हो भनेर गफ लाएर त भएन नि त।
फर इक्जाम्पलको लागि होइन, नेपालमा मेरो उही हजुरबाको यति बिघा जग्गा छ, म यसो गर्छु भनेर त भन्यो नि त। अब उसले त पासपोर्ट त नेपाली हो, तेरो त नेसनालिटी नेपाली हो भनेपछि त अँ ल त्यसमा त यहाँ चाहिँ उ गर्न आओस्, अँ हुँदै हुन्न तँलाई त म मेरो देशमा आउनै दिन्न भन्छ। हेर्नुहोस् है, यति दुःख तपाईँ आफै परिकल्पना गर्नुहोस्। म बोर्डर क्रस गर्न हिँडेको मान्छे बोर्डरबाट 176 किलोमिटर रिटर्न गएको छु क्या, भनेपछि ममा के बित्यो होला? म क्रस गरेर 500 मिटर उतापट्टि म अर्को देश टेक्छु भनेर गएको मान्छे मलाई त्यहाँ बाटैबाट जान पाउनुहोस् भनेर रोकेर फर्काइदिएर म फेरि अर्को देश जुन देशबाट त्यहाँ गएको थिएँ त्यसैको 176 किलोमिटर फेरि रिटर्न फर्किएको छु। भनेपछि त विडम्बना हो नि त यो, होइन? यो बुझ्छु म, होइन? अब म उनीहरूसँग इमिग्रेसन अफिसरसँग झगडा गर्न पनि मिलेन।
मिल्दैन मिलेन,
अब हामीले हाम्रो समुदाय हामीले उसलाई कस्तो किसिमको हाम्रो आफ्नो व्यवहार अनुसार न त्यो ऱ्याङ्किङ गरे, हाम्रो इकोनोमिकल्ली होइन, हाम्रो तपाईँको चाहिँ नेसन वाइज सबै कुराहरू गरेर गरेका चिज हुन् होइन। अब त्यस कारणले त्यसमा पनि खासै डिबेट गर्न चाहिएन। तर मैले सबैको देश, मैले अहिले भने नि, म अहिले 12औँ देशमा यात्रा गर्दैछु। म कसैको देशमा म ओभरस्टे एक दिन पनि एक रात पनि बसेको छैन होइन।
त्यो गर्नु पनि भएन।
होइन,
अब यो बिचमा चाहिँ हजुरलाई चाहिँ अब सबैभन्दा बेस्ट लागेको चाहिँ कुन चाहिँ मोमेन्ट छ त्यो चाहिँ?
सबै मुमेन्टहरू बेस्ट लाग्छ मलाई लगभग।
लगभग हुन्छ नि मलाई त्यो आफूलाई प्राउड फिल हुने एउटा हुन्छ नि, त्यो चाहिँ के छ
प्राउडली चाहिँ मलाई कहिले फिल हुन्छ भन्दा जब मैले अन्य देशका नागरिकहरूलाई मैले मेरो देशको बारेमा बताउँछु। लाइक मैले यहीँ दुबईमा आइसक्दाखेरि पनि जर्मनका नागरिक, रसियन नागरिकहरूदेखि लिएर उनीहरूलाई चाहिँ मैले मेरो क्याम्पियन होइन, मेरो यात्राको उद्देश्य अथवा अब पिस अफ ल्यान्ड अनि Buddha was born in Nepal, Gautam बुद्धको पवित्र जन्मभूमिबाट आएको मान्छे हो म टप अफ the वर्ल्डबाट यात्रा गरेको मान्छे हो भनेर म उनीहरूलाई जब ठुटे इङ्ग्लिसमा डिस्क्राइब गर्छु नि होइन, आफूले जानी नजानी होइन, ठुटे इङ्ग्लिसमा जब उनीहरूलाई चाहिँ मैले मेरो यात्राको क्याम्पेनको बारेमा बताउँछु, उनीहरूले सो प्राउड अफ you भन्छ होइन, उनीहरूले चाहिँ एकदमै रेस्पेक्ट गर्छ, ठिक छ welcome to my country भन्छ, उनीहरूले आफ्नो आफ्नो देशमा यात्राको निमन्त्रणा दिन्छ, म पनि उनीहरूलाई हाम्रो नेपालमा यात्राको लागि निमन्त्रणा दिन्छु। यो चाहिँ मलाई बडो एकदमै प्राउडली लाग्छ जब अन्य देशका नागरिकलाई मैले मेरो यात्राको बारेमा कन्भिन्स गरेर मैले मेरो क्याम्पेनको बारेमा बताउन सक्छु र उनीहरूले मलाई प्राउड अफ you भनेर चाहिँ उनीहरूले म प्रति गर्व गर्छ अथवा नेपालीप्रति गर्व गर्छ, त्यो मोमेन्ट मलाई अचम्मै एकदमै मेमोरेबल लाग्छ, एकदमै मिठास लाग्छ।
है? सही। अनि हजुरलाई चाहिँ कुनै त्यस्तो मोमेन्ट छ जुन चाहिँ हजुर चाहिँ घुम्दै गर्दै जाँदाखेरि अरूले देखेको त्यो अरूले गरेको व्यवहारप्रति आफूलाई चाहिँ नराम्रो लागेर यार मैले किन यो उस गरेको छु होइन, किन यात्रा सुरु गरेको छु, मैले नगरेको भए हुन्थ्यो भन्ने जस्तो कुनै त्यस्तो डिमोटिभेसन भएको टाइम छ त्यस्तो?
डिमोटिभेट चाहिँ अन्य देशका नागरिकहरूबाट त्यस्तो चाहिँ भइँदैन, बरु त्यो आफ्नै देशका नागरिकबाट, विशेष गरी नेपाली कम्युनिटीबाट नै होइन। अब कहिलेकाहीँ लाग्छ, यसो विचार गर्छु होइन, परदेशमा बस्ने नेपालीले देशै पो बिर्सिएछन् कि भन्ने कहिलेकाहीँ दुःख पनि लाग्छ। फेरि त्यसको भागीदार म पनि हो क्या, जस्तै मैले कसैलाई ब्लेम लगाउँदै गर्दा त्यसको भागीदार त म पनि हो नि त, म पनि त अछुतो नेपाली नागरिक त होइन, सर्लक्क दुधले नुहाएको त म पनि त छैन नि त होइन, मेरा पनि त केही कमी कमजोरी हुन सक्छन्। मैले त्यो देशको नागरिकलाई, मैले मेरो देशका साथीहरूलाई मैले विश्वस्त गराउन नसकेको पनि त हुनसक्छु नि त, म त्यसरी लिन्छु होइन। तर बट कस्तो हो भन्दा जस्तै कुनै पनि नागरिक अब स्पष्ट तरिकाले आफ्नो राष्ट्रको झन्डा बोकेर चाहे पदयात्रा गरोस्, चाहे साइकल यात्रा गरोस्, चाहे मोटरसाइकल यात्रा गरोस्, जे गरोस्, बट के छ होइन यो मान्छे कहाँ चाहिँ हिँड्यो है भनेर यसो 1 मिनट 10 सेकेन्ड जस्तो लिएर चाहिँ ए ओके ल ठिक छ गुड भन्यो भने ल है साथीहरू छन् भन्ने चाहिँ हुन्छ। 5जना साथी नेपाली यताबाट साइडबाट बोल्दै गएको छ, 5जना उताबाट आउँदै गरेको छ भने उनीहरूलाई वास्तै छैन भनेपछि त अब ल दाइ म पनि यात्रा गर्दैछु है भनेर जस्तै मैले मेरो म हिँड्दै गर्दा म मेरो आइडेन्टिटी दिनु पर्दैन क्या, मेरो आइडेन्टिटी अटोमेटिकली मेरो आइडेन्टिटी मेरो साइकलमा राखिएको छ, दायाँ बायाँ नेपालीमा इङ्ग्लिसमा क्याम्पियन राखिएको छ, दुई तिनवटा अगाडि पछाडि नेपालका झन्डाहरू राखिएको छ। अटोमेटिकली मेरो साइकल जुन पनि चलाउने मान्छे इभन पाकिस्तानीले चलाए पनि यो नेपाली नै हो भन्ने हुन्छ नि त। सेल्फ आइडेन्टिटीको चिज बोकेर, बोल्नै नपर्ने चिज बोकेर, बताउनै नपर्ने चिज बोकेर म निस्किराखेको छु नि त होइन। त्यसमाथि दुई चारजना साथीहरूलाई चाहिँ बताउन पाउँदा त त्यो पनि त मेरो गर्वको कुरा हो नि त होइन। म बताउन चाहन्छु क्या मेरो क्याम्पेनको बारेमा, मेरो आफ्नो यो अर्थपूर्ण यात्राको बारेमा मैले मेरा कम्युनिटीका साथीहरूलाई, मेरा समुदायका साथीहरूलाई बताउन पाएँ भने त त्यो म्यासेज अन्य कम्युनिटीमा, अन्य ठाउँहरूमा सम्प्रेषण हुन्छ। मैले मेरै साथीहरूलाई, मैले मेरो घरमै कन्भिन्स यो त नेपाली कम्युनिटी त मेरो घर हो नि त यहाँ, होइन र वास्तवमा होइन।
एकदम।
मैले मेरै घरका परिवारका सदस्यहरूलाई मैले आफूलाई यात्राको बारेमा जानकारी दिएर आफूले कन्भिन्स गर्न सकिनँ भने त मैले बाह्य समुदायमा गएर के सन्देश दिन्छु त नि त, मैले सन्देश दिन सक्दिनँ नि त। त्यस कारणले मैले सबै साथीहरूलाई चाहिँ एउटा सरल तरिकाबाट आफ्नो यात्राको बारेमा बताउने प्रयास गरिराखेको छु। हेरौँ म सफल हुन्छु होला जस्तो लाग्छ मलाई।
एकदमै सफल हुनुहुन्छ। मेरो पनि एकदम विशेष शुभकामना छ हजुरलाई। अब त्यसपछि अब हजुर अब अहिले चाहिँ दुबईमा हुनुहुन्छ, जस्तै अब चाहिँ हजुर अरू अरू कन्ट्रीमा जाँदाखेरि हामी जहाँ पनि नेपालीहरू त विश्वभरिमा छरिएर बसेका छौँ नि त, अनि अब जाने कन्ट्रीहरूमा चाहिँ हजुरले हाम्रो नेपाली कम्युनिटीबाट के आश राख्नुभएको छ, त्यस्तो के छ
यस्तो छ, आश भन्दा पनि कस्तो छ भन्दा अब यस्तो छ, जस्तै यो एउटा साझा क्याम्पेन हो, त्यो कुरा बुझ्नु पर्यो होइन।
भन्नाले साथ सपोर्टको केही अपेक्षा? एकदम
मेरो गोजीमा अहिले मानौँ 20, मानौँ कुनै देशको, म जुन देशमा यात्रा गरिरहेको छु, मानौँ अब हामीले त त्यसलाई डलरमा कन्भर्ट गर्छ, ल मानौँ म दुबईमा छु, मेरो गोजीमा 50 यहाँको डिराम छ भनेपछि मभन्दा पनि धेरै समस्या भएका कोही नेपाली अथवा अन्य देशका साथीहरू आयो भने मैले पनि उसलाई मानव सेवा गर्नुपर्छ, त्यो मेरो धर्म हुन्छ के।
हजुर एकदम।
मेरो गोजी नै रित्याएर पनि उसको हेर्नु पर्यो होइन, उसको समस्या के हो त, समस्या त सबैलाई पर्छ नि त। म तपाईँलाई एउटा सामान्य उदाहरण दिन्छु। अस्ति 3-4 दिन अगाडिको जुन यो हाम्रो दुबईको चाहिँ त्यो क्रिक साइड थियो समुद्रको किनारमा, एउटा दाइ आउनुभयो, ड्युटीमा जाँदै हुनुहुन्छ हुँदो रहेछ बिचरा, ड्रेसमै आउनुभयो। भाइ मेरो एटिएम कार्ड त्यहाँ अड्क्यो, मेट्रोमा रिचार्ज गर्ने पैसा भएन भाइ भन्नुभयो। दाइ मैले तपाईँलाई कति सहयोग गरौँ भनेको, भाइ मलाई धेरै नै, मलाई 5 दिराम दिनुहोस् भन्नुभयो। सट्ट निकालेर दिएँ कि त्यो पैसा मलाई अन्य नेपालीले सहयोग गरेको, किन भन्दा बिचरा दाइले नेपाली भनेर मागे हो नि त होइन। टन्न पेट अगाएको मान्छेले मलाई भोक लाग्छ भन्दैन क्या, गोजीभरि पैसा राखेको मान्छेले मसँग पैसा छैन मलाई सहयोग गर्नुहोस् भन्दैन क्या।
सायद उहाँलाई त थाहा पनि थिएन होला कि हजुर चाहिँ अब
त्यही जस्तै म यात्रा गरिराखेको छु, मसँग जस्तै मैले हेरेँ नि त सिनारियो, दाइ बिचरा ड्युटीमा ड्रेस लाएर बसिराख्नु भएको छ, भाइ मलाई ड्युटी जान अप्ठ्यारो भयो, मेरो कार्डै अड्कियो भाइ, मेट्रोमा रिचार्ज गर्ने भनेको दाइको नियत गलत हुन्थ्यो भने त धेरै ल्याउनुहोस् भन्नुहुन्थ्यो होला नि त।
त्यो
उहाँले त मेट्रो त 5 रुपियाँ त एकचोटिमा एक ट्यापमा त 5 रुपियाँ त यहाँ काट्छ भनेको दाइले त्यहाँसम्म पुग्न, गन्तव्यसम्म पुग्नको लागि माग्नु भएको हो नि त। मैले दाइ सट्ट निकालेर 5 रुपियाँ दिएँ होइन, ल दाइ जस्तै अप्ठ्यारो परेर मागेको हो नि त होइन, अप्ठ्यारो नपरेर मागे अब त हेरेर हेरेर जस्तै मेरो साइकल र मलाई हेरेर मान्छेले ए ल यो साइकल यात्रा नेपालबाट आइरहेको रहेछ होइन, ए हेरेर चिन्छ क्या सर। अन्य देशका नागरिकहरू पनि कस्ता हुन्छन् भन्दा जस्तै हामी कस्तो भयौँ भन्दा हामी कस्तो समुदायबाट हुर्क्यौँ भन्नुहुन्छ भने खाना म खाइरहेको छु भने के गरिरहेको छस् भन्ने, खाइ त रहेछ, खानै खाइरहेछ, त्यसले के गरिरहेछ र सोध्ने बानी, लाइक बुचबुचाउने बानी देखिराखेको छ, आँखाले प्रत्यक्ष रूपमा देखिराखेको छ, सेन्सले त्यो चाहिँ विश्लेषण गरिराखेको छ, खाना न खाइराखेको छ, त्यसले किन गरिरहेको छ र के गरिरहेको छस् भन्ने समुदाय के। म यात्रा गरिराखेको छु त धेरै नै धेरै गरेँ, त्यहाँ पढ्ने चिज त्यहाँ सबै ए ल यो भाइले साइकल यात्रा गर्दो रहेछ, ल भाइ शुभकामना छ, के छ भोक तिर्खा चिसो तातो छ भने छैन भने त्यो पनि ल भाइ शुभकामना छ है दाइको तर्फबाट, भाइको तर्फबाट, दिदीको बहिनीको तर्फबाट, that's it's finish. Blessing लिएर अगाडि बढ्नु पऱ्यो नि त।
एकदम
माता पिता र आफ्नो देशवासी नेपालीको चाहिँ शुभकामना आशीर्वाद बिना केही चिज सम्भव हुँदैन, केही चिज सार्थक हुँदैन हेर्नुहोस् होइन। त्यस कारणले शुभकामना त लिनु पऱ्यो नि त। शुभकामना लिन भनेर म त बाटोमा छु, म त घरमा पस्दै पस्दै अगाडि, यो त हाम्रो घर हो नि त, हाम्रो नेपाली कम्युनिटी भनेको त यो साझा अभियानमा जोडिने नेपाली समुदाय भनेको त घर हो नि त। म त घरमा पसेर अगाडि बढ्दै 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 बढ्न खोज्दैछु नि त। सबै साथीहरूलाई त मैले त्यही भएर भेट्न न खोजिराखेको छु। त्यस कारणले हामी बुझ पचाउनु हुन्न। र अब सहयोग कति गर्ने भने सहयोग कति गर्ने त भन्दा सहयोग त च्यारिटी दान कति गर्ने, दान त दानै त हो होइन। अब ए बाबा 200 ml को पानी ल्याएर पिउन दिए पनि त तिर्खा मेटिहाल्यो नि, त्यो त ठुलो कुरो हो नि त, हो कि होइन वास्तवमा भन्नु न होइन। एउटा स्वरमा ल्याए पनि ल भाइ मसँग केही छैन है यो स्वरमा है, ल पेट भरिहाल्यो अगाडि बढिहालिन्छ नि, हो कि होइन भन्नु न।
सही
1 करोडसम्म सबै दान हो। त्यस कारणले एउटा कुरा के स्पष्ट हुनु पऱ्यो भन्दा यस्तो किसिमको क्याम्पेन गर्ने विशेष गरी साउथ एसियन कन्ट्रीका मान्छेहरू पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, इन्डिया, नेपाल, भुटान जस्ता नागरिकहरूसँग पैसा चाहिँ हुँदैन। किन भन्दा पैसा भएको मान्छे क्याम्पेनमै अगाडि बढ्दैन। 5 करोड हुन्थ्यो भने त मैले इम्पोर्ट एक्सपोर्ट जानेको छु नि, हो कि होइन भन्नु न।
सही
मसँग 5 करोड पुँजी हुन्थ्यो भने त म चाइनाबाट सामान ल्याएर काठमाडौँमा बेच्न सक्ने सामर्थ्य म राख्छु। मसँग एउटा यो पैसा नहुनु पनि एउटा देशप्रेमी पनि होला जस्तै होइन, एउटा अठोट चाहिँ हो त्यो, मैले त्यसरी पनि लिँदिनँ। बट यसरी स्लो ट्राभल गर्ने एउटा साइकलको माध्यमबाट सचेतनात्मक एउटा जनचेतनात्मक एउटा चाहिँ यात्रा गर्ने मान्छेहरूसँग फाइनेन्सियल चाहिँ कमी हुन्छ, यो कुरा सबैले बुझ्न जरुरी नै छ होइन। त्यस कारणले हाम्रो एउटा घिसिङ भाइ थिए नि, वीरेन्द्र कि के घिसिङ, अहिले अमेरिकामा पाइलट पढ्दैछन्।
ए
रु 1मा पाइलट पढ्छु हो, रु 1मा पाइलट भने उनले देखेका सपना हुन् क्या तिनले।
रु एकमा, हो एकदम,
रु 1मा पाइलट पढ्छु भनेर उनले देखायो भने त मान्छेले पत्याएको थिएन नि त हिजो होइन।
हो नि,
ऊ रु 1 चन्दा सङ्कलन गरेर अहिले पाइलट पढिराखेको छ नि त, भने सम्भव त रहेछ नि त।
एकदम, हो,
भने म पनि त रु के अरे 1 डिराममा चाहिँ अगाडि बढ्छु भन्न सक्छु नि त म पनि होइन। धेरै सहयोग नगर्नु, मलाई 1 डिराम गर्नु न, 5 लाख नेपाली छ, हिसाब गरौँ त कति करोड हुन्छ, हो कि होइन भन्नु न। एक हिसाबले एउटा एप्रोच गर्दाखेरि हिसाबको क्यालकुलेसनको यो यसको मतलब के हो भन्दा सानो सानो सबै एक्लै कसैले केही गर्न सक्दैन क्या, एक्लै कसैले अब स्पोन्सर पनि गर्न सक्दैन होइन।
एकदम एकदम सही
सबैको आफ्ना आफ्ना पीडा, आफ्ना आफ्ना व्यक्तिगत सामाजिक समस्याहरू हुन्छन्। त्यस कारणले सबै साथीहरूलाई सानो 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 सहयोग गरिदिएर चाहिँ एउटा यो साझा अभियान, साझा यात्रालाई एउटा सार्थकतामा पुर्याउनको लागि मैले तपाईँहरूमा सबै साथीहरूलाई अपिल गरेँ।
हो नि। अब त्यही थोपा थोपा गरेर समुद्र बने जस्तो भने ठिकै छ। हामी अब अन्त्यमा छौँ। मैले चाहिँ हजुरलाई यहीँबाट सोध्न चाहेँ कि अब हजुरले चाहिँ त्यो message to the world, Nepali कम्युनिटीलाई र विश्वलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ यहाँबाट?
म चाहिँ विशेष गरी नेपाली समुदायलाई के सन्देश दिन चाहन्छु भन्दा, हामी एकपटक चाहिँ सिद्धार्थ गौतम बुद्धले पत्ता लगाउनु भएको विपश्यना ध्यान जुन 10 दिवसीय कोर्स हो, त्यसलाई चाहिँ एकपटक आफ्नो जीवनकालमा सकिन्छ भने जति सक्दो छिटो त्यसको एक्सपिरियन्स लिनको लागि चाहिँ म यहाँबाट अनुरोध गर्दछु। किन भन्दा हाम्रा डिभाइसहरू मोबाइल, ल्यापटप, कम्प्युटर, क्यामेरा लगायत अन्य डिभाइसहरूमा पनि तिनीहरूलाई पनि हिट भयो भने, तात्यो भने अथवा मेमोरी फुल भयो भने त्यसलाई पनि त, अथवा भाइरस लाग्यो भने एन्टिभाइरस त्यसलाई कुल गराउने चिज हुन्छ भनेको त्यसलाई पनि रेस्ट चाहिन्छ डिभाइसलाई त। भनेको हामी त ह्युमन बडी हो, ह्युमन माइन्ड भनेको त हामीलाई पनि त एउटा रेस्टको जरुरी छ नि त। माइन्ड र बडीको रेस्टको प्रकृति फरक हुन्छ। त्यस कारणले होस सम्हालेरै र भर्सक एकदम उमेर हुँदै गर्दाखेरि आफूभित्र छिरेर आफैलाई स्वअध्ययन गर्नको लागि यो जति सक्दो छिटो गर्यो त्यति फाइदा हो। त्यसमा चाहिँ एकचोटि समय निकालेर 10 दिवसीय कोर्समा चाहिँ एकचोटि सहभागिता भएर आफ्नो चाहिँ पुण्य पारमीको क्रियाकलाप गर्नको लागि अनुरोध गरेँ। र विश्व जगतलाई चाहिँ मेरो सन्देश नै यो जलवायु परिवर्तन सम्बन्धी जुन आजको दिनमा यो क्लाइमेट चेन्जले चाहिँ जुन किसिमको यो नेचुरल डिजास्टर लाइक तपाईँको अहिले तपाईँको पेसिफिक ओसनमा ताबालु भन्ने देश छ, त्यसको आफ्नो अस्तित्वै तपाईँको समुद्र लेभलबाट 4-5 मिटर हाइटमा चाहिँ एउटा देश छ, त्यसले आफ्नो अस्तित्वै गुमाउँदैछ। लगभग 25 देखि 30 वर्षसम्म त्यो डुब्दैछ। त्यहाँका देशका मान्छेहरू चाहिँ 12-15 हजार जस्तो छन्, तिनीहरू त्यहाँ अर्को अन्य देशहरूमा शरण खोज्दैछन्। यो सबै भएको कुरा त अन्टार्क्टिकामा यो उच्च तापमानको कारणले अन्टार्क्टिकाको बर्फ यो चाहिँ बरफ तीव्र रूपमा पग्लिएको कारणले हो नि त होइन।
पग्लिएको
यो चिज बुझ्नु जरुरी छ। र मान्छे एउटै घर, गाडी, 2-4 आना घर जग्गा, 3-4 तलाको घर, 2-3वटा गाडी, सुनचाँदी हिरा मोतीमा मात्रै अल्मलिनु हुँदैन। पृथ्वी नै सिङ्गो हाम्रो घर हो भने अलिक ठुलो सोचाइ, फराकिलो सोचाइ राख्नुपर्छ क्या।
घर
म त पृथ्वी मेरो घर हो, समुद्र ओछ्याएर आकाश ओढ्ने मान्छे हो नि त होइन।
एकदम
यात्राको क्रममा यस्तो यो समुद्रको किनारमा त कति सुतिएको छ, कति मजा आउँछ होइन प्रकृतिसँग नजिकिँदाखेरि।
हो नि,
त्यस कारणले आफ्नो घरमा आगो लाएर आफ्नो बेड चाहिँ सुरक्षित हुँदैन नि त होइन। त्यस कारणले पृथ्वी हाम्रो घर नै हो। पहिला save our planet, save our nature होइन, सेभ our चाहिँ तपाईँको चाहिँ त्यो नेचुरल सोर्सहरू भन्छु होइन। त्यस कारणले सबै क्षेत्रमा एउटा हामी मानव चेतना भएको अन्य जीवजन्तु प्राणीहरूले बचाउन सक्दैनन् नि त, तिनीहरूले त आफ्नो इको फ्रेन्डली क्रियाकलापहरू गरेर चाहिँ पारिस्थितिक पद्धतिहरूको चाहिँ त्यो एउटा सम्मिश्रण चाहिँ गरिदिएको छ होइन। तर बट यसलाई बचाउने त मानव जीवनले हो नि त, मानव जगतले हो नि त।
एकदम
त्यस कारणले विश्व सबै साथीहरूलाई चाहिँ इको फ्रेन्डली डेली एक्टिभिटिज र हाम्रो वातावरण मैत्री क्रियाकलापहरू र वातावरण मैत्री सबै किसिमका कार्यहरू गर्नको लागि मैले प्रेरित गरेँ। र विशेष गरी साइकल मैले यसमा किन जोडेँ भन्दा साइकलको दोहोरो फाइदा छ, एउटा व्यक्तिगत पनि फाइदा छ, एउटा सामाजिक पनि फाइदा छ, एउटा वातावरण मैत्री भयो।
हाम्रो वातावरणलाई पनि, वातावरण धुलो धुवा केही निस्केन
हेर्नु त, साइकलबाट यात्रा गर्दाखेरि मलाई पनि फाइदा छ अनि चाहिँ प्रकृतिलाई पनि फाइदा छ। फाइदा छैन, म आफै एक्सर्साइज हुन्छ, टक्क फिट एन्ड फाइन भइन्छ, अनि प्रकृतिलाई पनि यसले चाहिँ धुवा धुलोहरू प्रदूषणहरू निम्त्याउनु, प्रकृतिलाई पनि फाइदा छ।
छ।
र विश्व जगतलाई म यही नै सन्देश दिन चाहन्छु।
हस् निरञ्जन, त धेरै धेरै धन्यवाद हजुरलाई यो समय र टाइमको लागि। हजुरको योभन्दा अगाडिको यात्रा एकदम सुखमय र राम्रोसँग बितोस्।
आज यो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। यो आफ्नो यात्राको बारेमा चाहिँ एउटा अमूल्य समय दिएर सबै नेपाली माझ र विश्व सामु एउटा साझा अभियानको बारेमा के रहेछ त भनेर भन्ने अवसर दिनुभयो। जय देश, जय मातृभूमि, जय जननी।
जय जननी।